यसको बडीमा ब्लड भन्दा धेरै बुलेट्स लोड होस्।
बुलेट भन्ने बारुद र एक्सन जन्माउने खानी हुँ म।
बुलेट बन्ने बारुद, एक्सन जन्माउने खानी हुँ म। नेपालको एक्सन स्टार विराज भट्टको न्यू अपकमिङ मुभिज आउँदैछ राम नाम सत्य। त्यो मुभिजको ट्रेलर आइसकेको छ 3 मिनट 15 सेकेन्डको। त्यो ट्रेलर पहिला हामी हेर्छौँ, त्यसपछि रियाक्सन अनि रिभ्यू हामी दुवै गर्नेछौँ यो भिडियोमा। त्यसैले सल्टा सुल्टी नहो, प्लिज भिडियोलाई लास्टसम्म हेरेर मलाई साथ दिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। ओके, पहिला हामी ट्रेलर हेर्छौँ, त्यसपछि हामी कुरा गर्छौँ कि ट्रेलर के छ र कस्तो छ हैन। त ओके, पहिला हामी ट्रेलर हेरौँ।
OSR Digital, entertaining the nation.
Ayush Shilpaको entry, ओ Sunil Shrestha, Sunil Shrestha action. Viraj भट्टको हो एन्ट्री।
हामी जन्मजात नै सिकारी हौँ, सिकारी।
पुरै दैलेख मलाई चाहियो।
पेट्रोल खानीमाथि हुर्क्याएको यो ज्वालाले जिस्क्यायो भने तमीहरूको खरानी पनि नभेटिएला।
धागो भन्दा बढी मायाले बुन्याको यो गलबन्दी मेरो न्यानो माया जै बेला पनि बाबु साहेब साथ हुनेछ।
बसन कान्छी बसेर छेउमै यो माया साटेको, दिउला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको।
यो गीत भने मेरो फेभरेट हो, मजा आउँछ गीत सुन्नु।
अगुवा।
एक्सन भनेको खतरा छ है।
मलाई त्यो अगुवा जिउँदै चाहिन्छ।
अन्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडिको पर्दा हुँ म।
मेरो माया सधैँ हजुरको छाया बनिरहनेछ।
मसँग सुन्ने समय छैन, तँसँग त समय नै छैन।
यसमा सिनेमा हलमा भाइ यसमा सिटी बस्छ खतरा,
यसको बडीमा ब्लड भन्दा धेरै बुलेट्स लोड होस्।
खतरा सिटी बन्छ यार।
बुलेट भन्ने बारुद र एक्सन जन्माउने खानी हुँ म।
ओहो, यो डायलगमा पनि खतरा सिटी बस्छ सिनेमा हलमा। फाइट सिन भनेको त खतरा छ है।
न्यायको अन्तिम बाटो राम नाम सत्य।
राम नाम सत्य हो, राम नाम सत्य हो। दामी छ।
खेलका असली खेलाडीहरू त पर्दा पछाडि छन्।
यो ट्रेलर 3 मिनट 15 सेकेन्डको थियो। तर यो ट्रेलर हामीले हेर्दाखेरि या हामीले हेरिसकेपछि यो मुभिजको कहानी के हुन्छ भनेर हामीले थाहा भएन। ट्रेलर एकदम दामी काटेको छैन, राम्रो तरिकाले ट्रेलर काटेको छ। तर यो ट्रेलरमा हैन एकदम फाइट सिन भनेको खतरा खतरा देखाएको छैन। यो मुभिजमा हामी पुरा कन्फर्म छौँ कि फाइट सिन भनेको साउथ इन्डियन जो मुभिजमा फाइट सिन हुन्छ नि त, त्यो लेभलको हामीले फाइट सिन भनेको हेर्न मिल्छ। फाइट सिन भनेको खतरनाक होइन। फाइट सिनमा हामीले डाउट नगर्दा पनि हुन्छ। त यो मुभिजको कहानी राम्रो निस्कियो होइन, अनि फाइट सिन त अफकोर्स होइन खतरनाकै हुन्छ होइन। र कहानी राम्रो निस्कियो भने यो मुभिजले बिजनेस भनेको खतरा गर्छ होइन, फाडिदिन्छ होइन। अनि यो मुभिजको डायलग पनि विराज भट्टले एकदम बवाल गरेको छ यार। बुलेट बन्ने बारुद र एक्सन जन्माउने खानी नै म हुँ। अब यस्तो डायलग विराज भट्टले भनिदिएपछि त अब मुभिजको एक्सन भनेको त कुरै नगर्ने होइन, एक्सन भनेको खतरा। अनि यो डायलगमा सिटी भनेको कन्फर्म बज्छ सिनेमा हलमा। अनि सुनिल श्रेष्ठ र विराज भट्टको जो एक्सन सिन यो मुभिजमा देखाउँछ, जो कि हामीले ट्रेलरमा पनि हेरिसक्यो होइन, त्यसमा पनि सिटी भनेको त खतरनाक होइन। यो मुभिजमा यस्तो यस्तो हामीले सिन हामीले हेर्न मिल्छ, जसमा हामीले सिनेमा हलमा फिल्म हेर्दाखेरि सिटी बजाउने पाउँछौँ हामीले होइन, सिटी बजाउने सिनहरू हामीले हेर्न मिल्छ। यो ट्रेलरको सुरुमा नै आयुष सिंह ठकुरीले देखाएको छ, त आयुष सिंह ठकुरीको एक्सन सिन देखाएको छैन होइन, फाइट सिन छैन। मुभिजमा सायद लभ स्टोरी आयुष सिंह ठकुरीको हुन सक्छ, त फाइट सिन भनेको सुशील श्रेष्ठ र विराज भट्टको होइन, तहल्का मचाउँछ जस्तो लाग्छ होइन। यो मुभिजको म ग्यारेन्टी दिन्छु होइन, यो यस्तो यस्तो फाइट सिन यो मुभिजमा हामीले हेर्न पाउँछौँ होइन, जो कि योभन्दा पहिले हामी नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेसम्म हामीले हेरेको थिएन, त्यस्तो लेभलको हामीले फाइट सिन यो मुभिजमा हेर्न सक्छौँ। एक्सन मन पर्ने मान्छेहरूका लागि यो मुभिज भनेको खतरनाक होइन, एकदम मजा आउँछ यो मुभिज हेर्दाखेरि। म त भाइ एकदम एक्साइटेड छु यो मुभिज कहिले आउँछ भनेर। मलाई यसको टिजरले नै मलाई एकदम एक्साइटेड बनाइदिएको थियो होइन। यसको टिजर पनि खतरनाक थियो होइन, बवाल थियो। र यसको सङ पनि मलाई एकदम मन परेको थियो। र यसको ट्रेलरमा जतिको फाइट सिन देखाएको छ नि त भाइ, त्यसको म त कुरै गर्न सक्दिनँ। फाइट सिन भनेको खतरनाक छ। अनि तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनु होला। अनि प्लिज हो सोल्टा सोल्टिनीहरू, च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि हाम्रो भेट फेरि अगाडि भिडियोमा हुन्छ। तबको लागि जय नेपाल।